सबैलाई मेरो नमस्कार। आज म तपाईहरुमाझ दार्शनिक कन्फ्युसियसका चेलाले दार्शनिक कन्फ्युसियसको अन्तिम अवस्थामा पनि उहाँबाट ज्ञान लिन तथा आफ्नो ज्ञानको भोक मेटाउन गरेको प्रश्न र उत्तरबारे तपाईहरुमाझ प्रष्ट पार्न जाँदैछु। दार्शनिकका चेलाले दार्शनिक कन्फ्युसियसलाई भने, तपाईबाट यस अवस्थामा म के ज्ञान लिन सक्छु? चेलाको यस्तो प्रश्न सुनेर दार्शनिकले मुख खोलेर जिब्रो बाहिर निकाले र यताउता चलाए। यसबाट ती शिष्यले लिएको ज्ञान यस प्रकार छ। कडा दाँतहरू बेलैमा झरेर गए, तर नरम र यताउता लैजान मिल्ने जिब्रो लामो समयसम्म रहेको पाए। यसबाट उनले सिके कि आफू पनि कडा नभई नरम र लचकदार भएमा अन्तिमसम्म राम्रो तरिकाले रहन सक्ने अनुभव गरे र आफ्नो बानीमा सुधार गर्ने योजना बनाए। र यसबाट हामीले पनि बुझ्न सकिन्छ कि दाँत जस्तो कडा नभई जिब्रो जस्तै नरम भई लचकदार भएमा लामो समयसम्म तथा अन्तिमसम्म राम्रोसँग रहन सकिने रहेछ। र हाम्रो समाजमा नेतृत्व गरिरहनुभएका नेताहरूले पनि यसबाट ज्ञान लिन सक्नुहुनेछ भन्दै आजलाई यहीँ बिदा हुन्छु। धन्यवाद।